हामी कानुन निर्माण गर्ने ठाउँमा छौँ र संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि हामीले संविधान कार्यान्वयनसँगै सम्बन्धित भएका धेरै कानुनहरू अझै निर्माण गर्न बाँकी छ। तर हाम्रो राजनीतिक अभ्यास प्रतिपक्ष हुने बित्तिकै लोकप्रियतावाद, अतिवाद, आरोप प्रत्यारोप, शङ्का र घृणाका विषयहरू मात्रै उत्खनन गर्नुपर्ने, त्यस्ता विषय मात्रै हाम्रा छलफलका विषय बनाइने जुन अभ्यास छ, यो कुराले हामीलाई कहाँ पुर्याउँछ? सम्मानित सदनमा उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरूप्रति नै प्रति प्रश्न गर्ने र हावादारी गफ दिएर जानुभयो भन्ने तहका तर्क प्रतिपक्षबाट आउँदा यो सदनलाई, यो सम्मानित यो सदनलाई र यो हामीले प्राप्त गरेको संस्थागत विषय, गणतन्त्रको विषय कहाँ पुग्छ? त्यसकारण सभामुखज्यू मार्फत यस्ता लोकप्रियतावादी कुरा नगर्नका लागि ध्यानाकर्षण गराइपाऊँ भनेर पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता विषयले पोलिसी मेकिङलाई पनि र हाम्रा गभर्नेन्सलाई पनि प्रत्यक्ष असर परिरहेको कुरा पनि सम्मानित सदनले ध्यान दिन आवश्यक छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। आज हामी राजनैतिक दलहरू नीतिका आधारमा प्रतिस्पर्धा गर्ने ठाउँमा कहाँ छौँ? हामी सहमति निर्माण र संवादलाई राजनीतिक अभ्यासको केन्द्र बनाउनुपर्छ भन्ने कुरामा कहाँ छौँ? र राजनीतिक संस्कार विकास गर्दै विविध राष्ट्रिय राजनीतिका विषयहरूमा हामी एकीकृत हुनुपर्छ भन्ने सन्दर्भमा कहाँ छौँ? यो विषय हामी सबैको विषय बन्नुपर्छ कि पर्दैन सभामुख महोदय? आज कानुन निर्माण गर्ने विषयदेखि लिएर विकास निर्माणका सबै विषयमा पक्ष प्रतिपक्ष मात्रै भइरहने हो भने हामीले अपेक्षा गरेको समृद्ध नेपालको परिकल्पना पुरा हुन सक्छ? यो हामी सबैको दायित्व होइन। हामी विभिन्न क्षेत्रबाट समुदाय र समूहबाट निर्वाचित भएका हौँला, तर आफ्ना क्षेत्रका नागरिकहरूको प्रश्नको जवाफदेहिताका लागि र सम्पूर्ण देशको संविधान र कानुनको जवाफदेहिताका लागि कम्तीमा साझा विषयमा एकीकृत भएर अगाडि बढ्ने कुरामा पनि सम्मानित सदन मार्फत ध्यानाकर्षण हुनुपर्छ र यस्ता विषयमा गम्भीर भएर हाम्रा संवादहरू हुनुपर्ने कुरामा मैले विशेष जोड दिन चाहन्छु। आज हामीले सामाजिक दायित्व अनुसार दलीय विभाजनहरू घटाएर साझा मुद्दाको सहकार्य गर्ने वातावरण बनाउनु, शिक्षाद्वारा नागरिकहरूलाई आलोचनात्मक चेत र प्रश्न गर्न सक्ने बनाउनु हाम्रो दायित्व बनेको छ। तर आज हाम्रा छलफलहरू त आलोचनात्मक चेतनाका साटो गालीगलौज गर्ने कुरामा तल्लीन भइरहेका छन् भने आर्थिक सुधार भनेर हामीले उत्पादन र रोजगारीको क्षेत्र सृजना गर्नुपर्ने, जसमा निजी क्षेत्रलाई पनि सहभागी भएर बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा सरकारी संयन्त्रहरू नै कता कता अल्मलिएको जस्तो देखिन्छ।